Ashram Music.
संशोधन गर्नुको लागि संशोधनको प्रस्तावको एजेन्डा पहिले लैनचौरमा भारतीय दूतावासले सेन्सर गर्ने, भारतीय दूतावासले लैनचौरमा नेपालको संविधानको संशोधनको बारेमा पहिला सेन्सर गरेर बालुवाटारमा प्रचण्डजीको नेतृत्वमा बसेको सरकारले त्यसलाई निर्णय गर्ने। ल भन्नुहोस्, नेपाली एउटा उखान छ नि, आफ्ना बुद्धिले जोगी बन्नु, अर्काका बुद्धिले राजा नबन्नु भन्ने कुरा। आज भारतीय विस्तारवादले यहाँका नेताहरूलाई खेलाई खेलाई 2007 सालदेखि तपाईँले हेर्दै आउनुभयो भने यहीँका नेपालका चाहिँ कुपुत्रहरूलाई प्रयोग गरेर यहाँका जलस्रोत कोशीले, गण्डकीले, महाकालीले यहाँका प्राकृतिक साधन स्रोतमा पुरै हडप गरिरहेका छन्। अहिले गर्दै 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 गइसकेपछि नेपाल राष्ट्रको घाँटीमा सङ्घीयताको पासो भिराइदिएर त्यसैको आडमा देशलाई चाहिँ एउटा यसलाई चाहिँ विखण्डन गर्ने योजना राज्य पुनर्संरचनाको नाममा देखिहाल्नुभयो। 2064 सालमा पहिलो संविधान सभा चुनाव भयो। त्यो 4 वर्षको अवधिमा सङ्घीयताको बहानामा जातीय राज्य, क्षेत्रीय राज्य भनेर लगातार मुलुकमा अरबौं रुपियाँ नेपालीको खर्च गराएर संविधान दिन सकेनन्। 70को चुनावमा जातीय राज्यवाला, क्षेत्रीय राज्यवालालाई नेपाली जनताले तहस नहस पारिदिएपछि जनतन संविधान बन्यो। संविधान बन्नै लागेको बेलामा भारतका प्रधानमन्त्रीका विशेष दूत आएर तिमीहरूले संविधान बनाउन रोक्नुपर्छ, अहिले संविधान जारी गर्यो भने जे पनि हुन सक्छ, जे पनि गरिहाले। नेपालको संविधान नेपालीहरूले जारी गर्दाखेरि उनीहरूले आएर यहाँ जे पनि गर्नुहुने। त्यसो हुनाले जनसमुदायहरू हामी सतर्क हुनु पर्यो। हामीले आफ्नो संविधान जारी गरे बापत 5 महिना नाकाबन्दी गर्यो भारतले, नाकाबन्दी गर्यो, अन्तर्राष्ट्रिय अधिकार नेपालीहरूको खोसेर नाकाबन्दी गर्यो। तर नेपाली जनताले के बुझ्यो भने नेपालको प्रगति, नेपालको उन्नतिको बाधक भारतीय विस्तारवाद हो। आज नेपालीहरूले चाहिँ संसारका विभिन्न देशहरूमा गएर भाँडा माझ्न परिरहेछ, जुठो बाँध्न परिरहेछ, चौकीदारी गर्नु परिरहेछ। आफूलाई यो देशको जुन एउटा शक्ति हो त्यो सबै आज चाहिँ पलायन भइरहेको छ। यहाँको प्राकृतिक साधन स्रोतमाथि भारतीय विस्तारवादको कब्जा छ। यहाँको अर्थतन्त्रमाथि, बन्द व्यापारमाथि, उद्योग धन्दामाथि भारतीय विस्तारवादको चाहिँ कब्जा छ। त्यति मात्रै होइन, राज्य सत्तामा पकड छ उसको, राज्य सत्तामा पकड छ, ब्युरोक्रेसीभित्र पकड छ। पुरै हो फालिने साथीहरू फालिन भएन। यो देशका कैयौँ मिडियाहरूमा नि उनीहरूको लगानी छ। पेरोलमा, भारतीय पेरोलमा बसेर यो मुलुकलाई भारतको नीति अनुसार चलाउने यहाँ हजारौँ मान्छेहरू छन् नेपालमा। त्यसो भएको हुनाले आज हामीले देशको प्रगति किन भएन भन्छौँ, उन्नति किन भएन भन्छौँ? नेपालीहरूको बुद्धि नभएर होइन, सारा नियन्त्रण उतैबाट छ, उतैबाट छ। यहाँका प्राकृतिक साधन स्रोतमाथि होल्ड गर्ने, वर्षौँसम्म ती कार्यान्वयन नगरिदिने। त्यति मात्रै होइन, यहाँका शासकहरू, यहाँका प्रशासकहरू, कैयौँ मान्छेहरू उताको निर्देशन पर्खेर बस्छन्। हामीले हाकाहाकी अहिले नै देख्यौँ। संविधान संशोधन गर्नको लागि चारवटा कुरा अगाडि सारेको छ। अङ्गीकृत नागरिकलाई नेपालको राजा बनाउनु पर्ने हामीले। अङ्गीकृत नागरिक भनेको त विदेशी नागरिक हो।
विदेशी नागरिकलाई यहाँ हामीले नेपाली जनताले चाहिँ संविधान व्यवस्था गरिदिन पर्यो। ऊ राष्ट्रपति हुन पाउने विदेशी नागरिक, ऊ प्रधान न्यायाधीश हुन पाउने विदेशी नागरिक, ऊ सेनाको प्रमुख, पुलिसको प्रमुख हुन पाउने विदेशी नागरिक। अहिलेको संशोधन त्यही छ। तपाईँहरूले दोहोऱ्याएर त्यहाँ पढ्ने एउटा कुरा। अर्को कुरा सीमाङ्कनको कुरा छ। तराईका दुई चारजना ती तराईका मधेसीहरूलाई अगाडि सारेर सीमाङ्कनको कुरा तराईका जमिनदारको समस्या होइन, दिल्लीको समस्या हो। दिल्लीले संवैधानिक तरिकाले संविधानमा व्यवस्था गरेर अहिलेको बखतमा काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग पहाडबाट अलग गर्न चाहन्छ। 2 नम्बर क्षेत्र त अलग गरि नै हाल्यो। प्रचण्डजीले 17,885 नेपालीहरूले चाहिँ बलिदान गरेर सबभन्दा पहिले 8वटा जिल्ला सङ्घीयताको बहानामा पर्सादेखि तपाईँ सप्तरीसम्म 8वटा जिल्ला त पहाडबाट टुक्राए। अहिले मधेसी जमिनदारले के भने, हिजो म राष्ट्रपति भवनमा गएको थिएँ, नेपालका मैहु भन्ने पार्टीका गण्यमान्य मान्छेहरू, पूर्व प्रधानमन्त्रीहरू, तत्कालीन प्रधानमन्त्री सबै थिए। गौरव साथ भने मधेस रहन्न तपाईँहरू साथ भने। ल भन्नुहोस्, तिनीहरूले दिएको मधेस हो यो? गौरव साथ भने सबैका अगाडि राष्ट्रपतिले सुन्नुभएको छ, प्रधानमन्त्रीले सुन्नुभएको छ, सभामुखले सुन्नुभएको छ। मधेस अब तिमीहरूको साथमा रहन्न भनेपछि त्यो भनेको के हो? त्यो भनेको के हो भने 2 नम्बर प्रदेश पर्सादेखि सप्तरीसम्म उनीहरूले पहिले लैसके, पहाडबाट अलग गरिसके। अब अहिले मधेसीहरूले माग्दै नमागेको, मधेसीहरूले अहिलेसम्म खोजेको तपाईँ चाहिँ नि पूर्वका 3टा जिल्ला हो, झापा, मोरङ र सुनसरीलाई पहाडबाट अलग गर्न खोजे हो, पश्चिमका कैलाली र कन्दरपुरलाई अलग गर्न खोजे हो उनीहरूले। तर प्रचण्डजीले दिल्ली गएर 25 बुँदे गर्नुभयो, नेपालको परराष्ट्र नीति भारतको मातहत राखेर आउनुभयो। पहिले पहिले उहाँहरूले रोल्पामा सुरुङ खन्न लाउनुभयो, अहिले त्यो सुरुङ मुक्त गराएर त्यही सुरुङबाट नेपाल इन्डियातिर पठाउन लाउनु भएको छ। हेर्नु, त्यही सुरुङ मुक्त गराएर भनेपछि हामीले नेपालमा कैयौँ मान्छेहरूले उनीहरूले गरेको जनयुद्ध हो भनेर फुर्ती लगाएको थिए। हामीले भनौँ यो जनयुद्ध होइन, यो रहको खेल हो। अहिले जसरी सङ्घीयताको आवरणमा, सङ्घीयताको बहानामा नेपाललाई टुक्रा टुक्रा पार्ने 5 नम्बर प्रदेशमा अहिले लगातार सङ्घर्ष भइरहेको छ। केही क्षेत्रका सांसदहरू, केही देशका, केही क्षेत्रका बुद्धिजीवीहरू 4 नम्बर 5 नम्बरका लगातार आज 5-7 दिनदेखि लगातार सङ्घर्ष भइरहेको छ, बन्द भइरहेको छ। तर भारतको दलाली गर्नेहरू, भारतको आशीर्वादमा सत्तामा रसास्वादन गर्नेहरू जसरी भए पनि यो प्रस्ताव पास गर्नुपर्छ। यो प्रस्ताव पास गर्नु पर्यो भनेको के हो भने अर्घाखाँची, पाल्पा, गुल्मी, प्युठान त मधेससँग जोडिन्न र तपाईँ चाहिँ नि यिनी पहाडका यिनी जिल्लाहरूलाई रूपन्देहीबाट पाल्पा कटाउने, कपिलवस्तुबाट अर्घाखाँची कटाउने, ल भन्नुहोस्, यसरी पहाडका जिल्लाहरूलाई तराईबाट कटाउने। अहिले त्यति मात्रै गर्ने। भारत सरकारले भन्यो हामीले 65 वर्षसम्म चाहिँ लडाइँ गरेर संविधान सभाद्वारा संविधान बनाएको कुरालाई उसले कहिले समर्थन गरेन, कहिले स्वागत गरेन। बरु के भन्यो, सबैलाई मान्ने संविधान बनायो भन्यो। अहिले यो जुन संशोधन प्रस्ताव भारतीय दूतावासबाट सिफारिस भएर प्रचण्डको क्याबिनेटबाट पारित गरेर यहाँ दर्ता भएछ संसदभित्र, त्यो प्रस्तावको विरुद्धमा राष्ट्रिय जनमोर्चा, मजदुर किसान, एमाले, माले, नेवा पार्टी लगायत 4-5 पार्टीले हामीले त्यहाँ चाहिँ रोकिराखेका छौँ। यो राष्ट्रघाती, यो जनविरोधी, यो प्रस्ताव, यो संशोधन प्रस्ताव चाहिँ यो चाहिँ दर्ता गर्नु नै ऐपछि 10 बज्नुपर्ने।
ऐपछि सरकारी कामकाज गर्दाखेरि 10 बज्नुपर्ने, देशलाई टुक्र्याउने, जातीय द्वन्द्व बढाउने, क्षेत्रीय द्वन्द्व बढाउने, भाषिक द्वन्द्व बढाउने, राष्ट्रघाती, जनघाती संविधान सभा संविधान चाहिँ प्रस्ताव गर्दा गर्दा राति 10 बजे आएर दर्ता गर्नुपर्ने। ल भन्नुहोस् अब चाहिँ अर्को दिन उज्यालो हुनु थिएन, अर्को दिन दर्ता गरिनु थिएन घाम परेपछि। त्यहाँ नेपाली जनताले बुझ्नुपर्छ, अहिले नेपाल भयङ्कर सङ्कटमा गइरहेको छ। यहाँका नेताहरू नेपालका प्राय नेताहरू सांसदहरूको सुविधा बढाउनु पर्यो भने एक ठिक्का हुन्छन्, त्यहाँ कुनै विरोध आवाज केही आउँदैन। तर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सुरक्षामा एक ठिक्का हुन पर्यो भने करिब करिब दुईतिर उभिएका छन्। एक थरी छन् पेरोलमा काम गर्नेहरू, दिनपर्छ। ठुलो राष्ट्रहित कहाँ हुन्छ हामीले लडाइँ गर्नु, त्यस्तो कुरा गर्छन्। हामी भिखमङ्गा भएर हो उनीहरूले हेपेको, त्यस्तो कुरा गर्छन्। भिखमङ्गा कसले गरायो? त्यसो भएको हुनाले अहिलेको बहसमा जुन 5 नम्बरलाई टुक्र्याएर तराईलाई चाहिँ अलग गरेको छ, भोलि गएर मधेसी मोर्चाहरूले होइन, मधेसी मोर्चा त वारेस हुन्, उनीहरूले लाए हराएको काम गर्ने हो, दिल्लीले लाए हराएको काम गर्ने हो, उनीहरूको केही छैन बिचराहरू। उताबाट जे आदेश आउँछ, जे निर्देशन आउँछ, उनीहरू बारे मैले केही भन्न चाहन्न। तर दिल्लीले आँट्यो, दिल्लीले के आँट्यो भने पहाडदेखि काँगरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई पहाडबाट अलग गर्नु, पहाडबाट अलग गर्ने र तपाईँको चाहिँ 51% जनसङ्ख्या भएको भूभागलाई उनीहरूले गिरिजा प्रसादलाई कागज गराएको त एक प्रदेश हो। त्यहीँका थारूहरूले विरोध गरेपछि दुई प्रदेशसम्म मान्ने कुरा भएको छ। त्यसो हुनाले पहाडमा चाहिँ 49% जनसङ्ख्या भएको ठाउँमा चाहिँ 10-8वटा प्रदेश गराउनु पर्ने, कमसेकम 4-5वटा प्रदेश गराउनु पर्ने। 51% जनसङ्ख्या भएको तराईमा भित्री मधेसमा सकेसम्म एउटा प्रदेश हेर्नुहोस् है, यदि त्यो एउटा भएन भने दुईटासम्म प्रदेशमा उनीहरू गइराखेका छन्। त्यस कारणले यहाँ माइकले पनि राम्रो काम गरिसकेका छैन। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भने अमेरिकी साम्राज्यवाद अमेरिकाभन्दा क्युबा सानो एउटा टापु हो। त्यसले 60 वर्षसम्म अमेरिकी साम्राज्यवादका विरुद्ध लडेर आफ्नो क्युबा बचाइराखेको छ। अहिले चाहिँ 60 वर्षपछि मात्रै ओबामा त्यहाँ जानु पर्यो क्युबामा। त्यस हुनाले हाम्रा पुर्खाले आर्जेको यो नेपाललाई भारतीय विस्तारवादले जसरी सिक्किम खायो, भुटान खाइरहेको छ, नेपाललाई दारा फिजाइराखेको छ र तपाईँ चाहिँ 2 नम्बर क्षेत्र त प्रदेश त गइसक्यो। यहाँका राजनेता भन्नेहरू सत्ता लिप्सामा यति छन् कि उनीहरू तपाईँ चाहिँ भन्नु न भारतीय विस्तारवादको विरुद्धमा 2 महिना 3 महिना दिल्ली पुग्छन्। दिल्ली पुगेर अनि उनीहरूले के योजना बनाइन्छन्, तिमीहरूलाई प्रधानमन्त्री बनाइदिन्छु, तिमीहरूलाई यो बनाइदिन्छु, त्यही आज्ञा पालन गर्न यहाँ आएर अनि नेपाली जनतामाथि रजाइ गर्छन्। त्यसकारणले मैले के भन्न खोजेको भनेर भन्दाखेरि सीमाङ्कनको नाममा, सङ्घीयताको बहानामा अहिले सुरुमा काँगरभिट्टादेखि महेन्द्रनगरसम्मको समथर भूभागलाई पहाडबाट अलग गर्ने र कालान्तरमा गएर चाहिँ तराईलाई चाहिँ सिक्किम बनाइसकेपछि तपाईँको चाहिँ पहाडको के अस्तित्व हुन्छ? रूपन्देहीलाई तपाईँ चाहिँ भारतमा गाइसकेपछि तपाईँको पाल्पाको के स्थिति हुन्छ? कपिल वस्तुलाई तपाईँ भारतमा गाइसकेपछि तपाईँको अर्घाखाँचीको के अस्तित्व हुन्छ? मान्छेले धेरै अहिले बुझेका छैन। अझ कतिले त के भन्छन् भने यी राजनीतिक पार्टीहरू काम छैन, भाषण गर्दै हिँड्छन् भनिरहेछन्। मुलुक त लैसके, मुलुक त खाइसके। अब यो 5 नम्बर क्षेत्रबाट नेपाली जनताले हारेर भारतीय विस्तारवाद र तिनका एजेन्टले पैसा समेत खर्च गरेर संसदबाट यो चाहिँ संशोधन प्रस्ताव पास गरे भने त्यसपछि यिनीहरू लाग्नेछन् कैलाली कञ्चनपुरलाई चाहिँ पहाडबाट अलग गर्नको लागि।
त्यो अलग गरिसके यिनीहरू लाइन्छन् त म चाहिँ झापा, मोरङ र सुनसरीलाई पहाडबाट अलग गर्नको लागि। हामीले बुझेको त नेपाल भनेको त हिमाल, पहाड, तराई हो नि। भारतीय विस्तारवादले हामीलाई बगस दिया हो हाम्रो तराई। त्यस कारणले अहिलेको बखतमा सबै नेपाली जनता सजग हुनुपर्छ, सङ्गठित हुनुपर्छ र आज 3 नम्बर, 5 नम्बरमा, 4 नम्बरमा त्यो भारतीय विस्तारवादका विरुद्धमा तराईलाई अलग गरेर पहाडबाट जुन खालको चाहिँ सिक्किमीकरणको अभियानमा मुलुकलाई लाने षड्यन्त्र गरिरहेको छ, ती षड्यन्त्रकारी र तिनका चाहिँ मतियारको विरुद्धमा हामी सडकमा आउनै पर्छ, हामीले मुख खोल्नै पर्छ। र यदि हामीले यो नेपाल बचाएनौँ भने कसैले बचाइदिनेवाला छैन। आज सिक्किमका जनतालाई कति पछुतो छ। त्यस कारणले नेपाली जनतालाई यो मञ्चबाट मैले अनुरोध गर्छु कि यो सीमाङ्कनको नाममा तराई अलग गर्ने कुरा छ। अङ्गीकृत नागरिक भनेको त विदेशी हो। विदेशीलाई राष्ट्र प्रमुख, सरकार प्रमुख, सेना प्रमुख, न्यायालय प्रमुख बनाउने योजना छ संशोधनमा। त्यसलाई चाहिँ संसदमा तपाईँ चाहिँ नि फेल, त्यसलाई चाहिँ तपाईँ चाहिँ हामीले छलफलमै ल्याउनु हुन्न, त्यो फिर्ता गर्नुपर्छ भनेर हामीले सङ्घर्ष गरिरहेका छौँ। त्यस कारणले त्यसको विरुद्धमा उभिएका संसदभित्रका साथीहरूलाई पनि दृढतापूर्वक अडिन मैले अनुरोध गर्छु। मुलुक गुम्यो भने तपाईँले पाउनुहुन्न, भोलि टाउकै फोरेर पनि। अहिले समय छँदै हामीले चाहिँ सजग गर्नुपर्छ। र प्रचण्डजीलाई पनि तपाईँ भारतीय विस्तारवादका आशीर्वादमा तपाईँ सरकार प्रमुख हुनुभयो। मैले सुरुमै भने तपाईँ आफ्ना बुद्धिले भएको भए क्या बात भन्नु थिएँ मैले। भारतमा गएर कबलनामा गरेर 25 बुँदे चाहिँ सम्झौता गरेर यहाँ आएर तपाईँ चाहिँ प्रधानमन्त्री भएपछि सबभन्दा पहिलो काम 5 नम्बरलाई टुक्र्याएर, 5 नम्बरलाई टुक्र्याएर तपाईँ चाहिँ तराईबाट 5 नम्बरलाई पहाडी जिल्ला अलग गर्ने कति ठुलो षड्यन्त्र छ भन्नुहोस् त। त्यो 5 नम्बर र 4 नम्बरको चाहिँ कुनै पनि सांसदसँग सरकार नै राज्यको पुनर्संरचना गर्दाखेरि 16वटा जिल्ला एक ठाउँ, एउटा प्रदेशको 16 जिल्ला ल भन्नुहोस्। त्यो 4 र 5 मिलाएपछि एउटा जिल्ला एउटा प्रदेश 16 जिल्लाको, अनि यो चाहिँ नवलपरासीदेखि बर्दियासम्मको जिल्ला कति 6वटा जिल्लाको एउटा प्रदेश ल भन्नुहोस्। अब त यो न्यायपूर्ण हो। त्यसो भएको हुनाले देश गम्भीर अवस्थामा छ, यसमा हामी सतर्क हुनुपर्छ। अर्को भाषाको कुरा, हाम्रो संविधानमा नेपालका चाहिँ मातृभाषाहरूलाई सबैलाई राष्ट्रिय भाषा भनेका छौँ। संसारभरि रहेका नेपालीहरूले बुझ्ने भाषा, देवनागरी भाषा, हामीले कामकाजी भाषा नेपाली भाषालाई बनाइराखेका छौँ। संशोधन प्रस्तावमा आएछ हिन्दी भाषालाई कामकाजी भाषा बनाउनुपर्छ, हिन्दी भाषालाई नेपाली भाषा सरह बनाउनुपर्छ। 123 भाषा छन्। त्यही तपाईँ चाहिँ तराईका मैथिलीलाई उनीहरूको माग छैन, भोजपुरीलाई चाहिँ माग छैन। केलाई माग छ भन्दाखेरि तपाईँ चाहिँ हिन्दी भाषालाई नेपाली भाषा सरह कामकाजी भाषा गराउनुपर्छ भन्ने माग आएछ। यदि यो प्रस्ताव पास भयो भने यो प्रस्तावले देश सिक्किम हुनेछ, यो प्रस्तावले नेपालको अस्तित्वमा प्रश्न चिन्ह खडा हुनेछ र तराईमा पहाडबाट तराई अलग भयो भने नेपालको अस्तित्व समाप्त हुनेछ। यो लडाइँमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एक ढिक्का भएर आउनुहोस्। संसदभित्र भएका कतिपय माननीयहरू, स्वयं सत्ता पक्षका माननीयहरू आफ्नो पार्टीको आफ्नो सरकारको विरुद्धमा सडकमै जानुभएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो देश रहे हो हामी सांसद हुने, यो देश रहे हो हामी पत्रकार हुने, यो देश रहे हो हामी चाहिँ पुलिस हुने, सेना हुने। हुन त विदेशीको नि हुनलाई बेग्लै कुरा हो। त्यस कारणले हामी यही देशको पुलिस हुनु पर्यो, यही देशको सेना हुनु पर्यो, यही देशको पत्रकार हुनु पर्यो, यही देशको सांसद हुनु पर्यो, यही देशको मन्त्री हुनु पर्यो। त्यस कारणले राष्ट्रियता, देश चाहिँ आँखाको नानी हो। आँखाको नानी फुट्यो भने तपाईँको संसार अँध्यारो हुन्छ। त्यस कारणले अहिलेको यो लडाइँमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका सम्पूर्ण नेपाली जनता एक ढिक्का भएर भारतीय विस्तारवादको विरुद्धमा उभिनुको विकल्प छैन र यो संशोधन प्रस्तावद्वारा भारतीय विस्तारवादलाई खुसी पारेर नेपालको भौगोलिक अखण्डता, सार्वभौमिक सत्तामाथि सौदाबाजी गरेर सत्तामा रसास्वादन गर्ने यस खालका गलत तत्त्वहरू, यस्ता राष्ट्रघाती तत्त्वहरूलाई पनि नेपाली जनताको बिचमा नङ्ग्याउनुपर्छ। र आज देशमा जुन सङ्कट उत्पन्न भइरहेको छ, यो सङ्कटको बारेमा छलफल गर्न उतै राष्ट्रिय जनमोर्चाले देशका विभिन्न भागमा कार्यक्रम गरिराखेको छ र स्वयं 5 नम्बरमा पनि हाम्रा मान्यहरू गइरहनु भएको छ। अरू साथीहरू राष्ट्रिय जनमोर्चा, माले, एमाले लगायत स्वयं सत्ता पक्षका काङ्ग्रेसभित्रका उतै माओवादी केन्द्रका कैयौँ देशभक्त साथीहरू यो राष्ट्रघाती कामका विरुद्धमा लडिरहनु भएको छ। त्यस कारणले हामी लत्रेर होइन, हामी हात जोडेर होइन, हामी दलाली गरेर होइन, हामीले प्रतिक्रियावादीहरूलाई बसेर हेर्ने होइन, हामीले उठेर हेर्नुपर्छ। उठेर हेऱ्यो भने यिनीहरू हामीभन्दा हल्का छैनन्। त्यस कारणले यो मुलुकलाई सिक्किम बन्नबाट रोक्नुपर्छ। यो मुलुकलाई सिक्किम बनाएर राज गर्न खोज्ने लेन्डुकेहरूलाई नेपाली जनताको बिचमा नङ्ग्याउनुपर्छ। यति भन्दै आजको यो कार्यक्रममा विचार राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण जनवर्गीय सङ्गठनहरू, सम्पूर्ण आयोजक साथीहरू र हाम्रो विचार सुन्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई फेरि एकचोटि म धन्यवाद दिँदै उठौँ, लडौँ, यो विधेयक संसदबाट फेल गरौँ। जबरजस्ती गर्छन् भने हामीले घुँडा नटेकौँ, हामीले घुँडा टेके देश जान्छ, देश गएपछि हाम्रो सबै जान्छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड चित्र बहादुर के.सी ज्यू, धेरै महत्त्वपूर्ण र गहन विचारहरू राखेर गइसक्नु भएको छ। हामी कार्यक्रम त्यति लामो गर्दैनौँ। अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। आफ्नो छोटो सांस्कृतिक प्रस्तुति राख्नको लागि प्रगतिशील गायक हेमराज आश्रमलाई अनुरोध गर्न चाहन्छु।
हजुर सबैलाई नमस्कार। यता अतिथिगणहरू हुनुहुन्छ। जननेता भन्न रुचाउँछु हाम्रो आदरणीय श्रद्धेय चित्र बहादुर के.सी ज्यूलाई। जननेता चित्र बहादुर के.सी ले बारम्बार भाषणमा भन्नुहुन्छ, आज भन्नुभयो कि भएन, काँचो सुन्तला नखाँदै यो चाला खाए कुन चाला। अब यही उखान भनौँ है, उहाँको उखानलाई, उहाँको भाषणलाई लिएर मैले काँचो सुन्तला भोलवान भन्ने एउटा युट्युब भिडियो तयार गरेको छु। युट्युबमा धेरैले रुचाउनु भएको छ, यहाँहरू सबैले हेर्नुभयो होला सायद। त्यो भोलवानमा के छ भने भाषणको कपी छ र अन्तिममा काँचो सुन्तला नखाँदै यो चाला खाए कुन चाला भन्ने गीत पनि छ। अब काँचो सुन्तला भोल 2 आउँदैछ, त्योसँग अरू गीत पनि जोडिएछ है। त्यो भोल 2 आज गीत त बजेन, यो मुखैबाट यहाँहरू सबैलाई यो गीत गाउँ। काँचो सुन्तला भनेको यहाँहरू सबैले बुझ्नुभयो, के बुझ्नुभयो? सङ्घीयता। सङ्घीयता खाँदा नखाँदै यो चाल छ, खाइसकेपछि के होला अनुमान गर्न सक्नुहुन्छ नि। त्यसैले उहाँ श्रद्धेय नेता आदरणीय जननेता चित्र बहादुर के.सी को यो भनाइलाई हामीले गीत सङ्गीतबाट ढालेका छौँ है। यहाँ सबैले तालीद्वारा एकदमै सहयोग गर्नुपर्छ है। यहाँ बाजा साजा केही छैन है, हुन्छ नि। 1 2 3 4 झ्याप झ्याप झ्याप। काँचो सुन्तला नखाँदै यो चाला खाए कुन चाला। तपाईँले नि एकछिन बजाइदिनु पर्यो। श्रोता नेताले पनि एकचोटि ताली बजाइदिनु पर्यो है। काँचो सुन्तला नखाँदै यो चाला खाए कुन चाला, नखाँदै यो चाला खाए कुन चाला है। त्यसो भए फेरि भट्ट्याउनु पर्छ। टुङ्गो छैन साधा सीमा त्यही छलु छ चुडी। अझैसम्म पनि सीमाको टुङ्गो छैन है संहिता। ल हेर्नुहोस्, टुङ्गो यो उहाँले भन्नुभएको छ है, उहाँले भनेकै भाषण हो यो पनि। टुङ्गो छैन साधा सीमा त्यही छलु छ चुडी, निधो छैन कहिले होला शान्ति चैन आउने। ए सङ्गी भाइ भाइको काट मार कहिले हो रोकिनी, काँचो सुन्तला काँचो सुन्तला नखाँदै यो चाला खाए कुन। ताली बजाउनु न हात तेरे। नखाँदै यो चाला खाए कुन चाला। अब यो गीत सुनिसके पछाडि त यहाँहरू सबै संहिता विरुद्ध पनि उभिनुहुन्छ होला हामीलाई लागिरहेको छ। फेरि अर्को पनि छ, हाम्रो होइन सङ्घीयता भारतको चाला। कसको चाला रे? भारतको है। भारतको विरुद्ध त उहाँले धेरै बोलिसक्नु भएको छ। हाम्रो होइन सङ्घीयता भारतको चाला, आज तराई चाहियो भन्छ भोलि देशै खाला। ए साथी अझै हामी नभ्युजेमा भोलि के के होला, काँचो सुन्तला काँचो सुन्तला नखाँदै यो चाला खाए कुन चाला। सबैले नखाँदै यो चाला खाए
चाला।
आहा, हजुर, विशेष विशेष धन्यवाद यहाँहरू सबैलाई। यो काँचो सुन्तला भाग 2 आउँदैछ, भाग 1 हेर्नु होला है, काँचो सुन्तला भोल 1 हेर्नु होला, दाइ चित्र बहादुर के.सी हेर्नु नि हुन्छ, युट्युबमा छ। अब यो भोल 2 आउँछ यहाँहरू सबैको लागि। यो आवाज, यो काँचो सुन्तला भाग 1 भाग 2 भाग 3 गर्दै गर्दै उहाँको भाषण सुन्दै सुन्दै गीतहरू बनाउँदै जाने कुरा छ है। त्यसले गर्दा संहिता विरुद्ध आन्दोलनमा हाम्रो कलाकर्मीहरूको यही योगदान हुनेछ। हामीले धेरै भाषण गर्न जान्दैनौँ, गीत लेख्न जान्छौँ, थोरै थोरै गीत गाउन जानेका छौँ र थोरै थोरै बाजा बजाउन जानेछौँ। ती सबै संयन्त्रलाई हामीले जे जस्तो हामीसँग जे जस्तो क्षमता छ, हामी सबै नागरिकले त्यही प्रकारको योगदान संघीयताका विरोधी आन्दोलनलाई दियो भने पक्कै पनि संघीयता देशबाट खारेज हुन्छ, खारेज हुनुपर्छ। त्यहीमा हामी नेपाल आमाको भलाइ छ। हामी यही कुरा गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हेमराज आश्रमलाई।